यसो डेकोरेसन गरिदिउँ कि भनेको, यो छोराको लागि ट्र्याक सुट ल्याइदिनु भएछ। अक्टोपस यहाँ दाईको पसलमा। हेलो हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ न्यु डे न्यु भ्लगको साथमा। हामी चाहिँ आज पार्कमा घुम्न बस्नु आएको छौँ रायन र म चाहिँ। अनि मेरो छोरा चाहिँ उता उता खेल्नु गएको छन्। अनि त हामीहरू चाहिँ पुरा, म चाहिँ रायनलाई सधैँ बिहान बिहान लिन्छु नि त, उसलाई के भन्छ अरे, घाममा लिएर बसाउने गर्छु नि त। बिमार हुँदाखेरि पनि अलि सन्चो भएको जस्तो फिल हुन्छ नि त बाहिर लिँदाखेरि, त्यही भएर हामीहरू चाहिँ म पनि घाममै बस्दा बस्दा कालो भइसक्यो आजभोलि त यस्तो। हेर्दै गर्नु होला साथीहरू, आजको भिडियो के के हुन्छ हजुरहरूलाई देखाउने नै छु है त। बेबीले बेबी भनेर हत्तु छ बिचरा रायनलाई। यिनीहरू आउँदै माया गर्दै। ए बेबी रे हेर्नु अझ। आफै सानो छ है, आफूले नि अझ बेबी रे है।
स्कुल जाने भन्छ आयन अब।
ए, हेर्नु अझ खेलेको।
मार्गी लाग्नु होला।
मेरो पनि त्यस्तै भयो कि।
टिभेर गरम बुढी आज मजाले बुढाबुढी बसेर।
कति होइन र, 12 बजीतिर।
11 बजे किनेको हो, छिट्टै आउँछ भने बिहा गर्दा गर्दै ढिलो भयो ल। चस गरौँ ल।
चस। म चाहिँ चिसो धेरै खान सक्दैन, मेरो छोरा पनि बिमार छ। मेरो छोरा।
तिम्रो छोरा?
या।
ओके छ त फेरि। पातलो रहेछ है।
ल। तातै रहेछ हौ है। लखनऊको याद आयो भाइ।
भर्खर बनाएको त यहाँ। लखनऊ कहाँ गएको थियो र?
म बिमार भएर हस्पिटल गएको थिएँ नि लखनऊ। त्यतिखेर चिया र समोसा, चिया र समोसा खाएको खाइ बिहान बिहान।
हस्पिटलमा?
याद छैन र? रिस उठ्ने। केही कुरा याद हुन्न, भर्खरैको भर्खरै कुरा बिर्सिन्छ यार मान्छे त। चटनी नि यस्तै हुन्थ्यो सेम। सुरु सुरुमा त कस्तो झ्याउ लाग्यो मलाई हस्पिटलको क्यान्टिनमा क्या। त्यस्तै चल्नु पनि यति चल्ने, आम्बो, लाइन लाग्नु पर्थ्यो त्यतिखेर है। के त्यो नि बिर्स्यो?
3 घन्टा कि 4 घन्टा लाइन लाग्यो, कहाँ बिर्सिन सकिन्छ?
केमा लाग्नुभयो 3-4 घन्टा लाइन?
ओपिडीमा क्या।
ए।
है?
त्यो त यहाँ पनि त लाग्नुपर्छ हौ।
त्यहाँ त खासै पर्दैन।
यहाँ?
उहाँ त पर्ची बनाउनलाई लाइन लाग्नु पर्ने थियो त।
यहाँ त हस्पिटल जानु यति कुर्नुपर्छ आम्बो। यो आर्मीको फ्यामिलीहरू पनि यस्तै छ, जहाँ गयो त्यतै। यता पनि उस्तै, कति धेरै हो। के गर्नु लाग्यो हौ? हँ? के गर्नु लाग्यो?
यो सिलाएको भएछ कि फिटा सिलाउनलाई गर्नु लाग्यो।
र हत्तु छ, हत्तु साथीभाइहरू। यही बिहानदेखि, बिहानदेखि होइन, बिहान पनि गरेको है, अहिले पनि हो यहाँ पुरा।
बिग्रेछ कि यो कपडा बिगार्यो।
किन अगाडि सिलाउनु दिएको बिगार्दैछ?
मैले आफै सिलाएको टाइट।
पहिलाभन्दा मोटो हुनुभयो क्या अनि?
म?
अँ। किन?
किन भनौँ? पहिलाभन्दा अलिक बुढो भएँ।
खै यता हेर्नु त बुढो भएको मान्छे।
आधा उमेर गयो, बुढी के गर्ने?
सक्नुहुन्न, ज्यानसँग पनि गाह्रो छ।
तर नि मान्छे बुढो भयो नि यो मन अझै पनि त्यस्तै छ।
हो रहेछ, हो रहेछ, थाहा भयो आज आएर। साथीहरू, मेरो बुढाले चाहिँ खाना खाइसक्नुभयो, अब मेरो पालो छ खानु लाको। ल, पुरी बनाएको छ कि आज बुढाले खाएर हात छोड्नु भयो। खाइ ल साथीभाइहरू। खान मन लाग्यो भने झ्याम झुम। म त त्यस्तो खालको मान्छे परेँ म चाहिँ। फोनमा पानी पानी भएछ हौ मेरो त। मुभी हेर्दै पकाएको रोटी चाहिँ, तरकारी पनि छ यहाँ छुट्टै, गोर्खे अचार पनि छ हिजोको। दामी। धेरै भएको थियो नि त नखाएको यस्तो यस्तो खाना आज। लेमन जुस हो यो चाहिँ। म चाहिँ धेरै खान सक्दैन यस्तो जुस सुसहरू। साथीहरू, आज चाहिँ हामी यहाँ यसो डेकोरेसन गरिदिउँ कि भनेको, यो फोटो लिएर अस्ति नै राखेको कि। अन्त म यहाँ बच्चासँग भ्याउँदिनँ नि त एक्लै। हल्का हल्का माथि गर्नु त बुढा, हल्का बाङ्गो भएको जस्तो लाग्यो। हल्का यता। हो हो, त्यत्तिको हो। अनि यहाँ चाहिँ अस्ति नै निकालेको फोटोहरू चाहिँ, अनि हामीले चाहिँ यो सेटअप गर्नु नै नपाएको कि। यहाँ बेबी यस्तो छ हत्तु, आमामामा, उता प्लग छोइरहेछ। फेरि अन गर्यौ तिमीले? नो बेबी, अन नगर, अफ गर। अन्त ऊ यतातिर पनि लगाइदिएको, अनि चारवटा यता लगाएको छु, चारवटा यता, अनि फेरि पाँचवटा चाहिँ उता बेडरुममा लगाएको छु यो चाहिँ। अन्त यस्तो देखेछ साथीभाइहरू, म हजुरहरूलाई एक दिन रुम टुर गराउने छु, तर आज भोलि नै त फुर्सद छैन, फुर्सद भन्नाले भिडियो गरिदिने मान्छे छैन। अनि बुढा पनि फेरि छिटै जाँदै हुनुहुन्छ नि त, त्यही भएको कारणले गर्दा हो। भयो, सही जा रही हो भाइ। के भयो? के निस्किन लाग्यो? यहाँको सानो छ होला है यहाँको त। सो साथीहरू, आज चाहिँ मेरो बुढाले मेरो छोराको लागि ट्र्याक सुट ल्याइदिनु भएछ। ट्र्याक सुट ल्याइदिनु भएछ आज चाहिँ। कति दिनको बादमा मैले चाहिँ अलि ठुलो साइज नै आएछ कि, ठुलो साइज भन्नाले नि लास्ट साइज चाहिँ 22 को थियो अरे। अन्त त्यही भएर बुढाले यही ल्याइदिनु भएको रहेछ। मलाई चाहिँ अस्तिदेखि साह्रो लगाइदिनु मन थियो नि त मेरो छोरालाई, अनि अस्ति नै ल्याइदिनु होला भनेको फुर्सद नभएर हतार हतार कता कता जानु पर्यो होइन, लङ टाइम बस्नु भयो नि त फेरि उता गएर पनि, त्यही भएर चाहिँ लिन पाउनु भएको थिएन। अनि फेरि मैले हिजो अस्ति, भर्खर अस्ति त आएको, अन्त हिजोतिर ल्याइदिनु भनेको फुर्सदै भएन हिजो चाहिँ। अनि आज चाहिँ अगाडिको जानुभएको बेलामा ल्याइदिनु भएको थियो कि। अन्त आजबाट चाहिँ मेरो छोराले वाकिङ जाँदाखेरि यसो लगाउनु हुन्छ नि त, मनपर्छ मलाई चाहिँ यस्तो, त्यही भएर मगाइदिएको। हामी चाहिँ बाहिर इभिनिङ वाक आइसकेका छौँ। Ryan sir, Ryan, hello baby. ओ गाला तसाउन आएको दिन्छ पाराले केटा। के छ बेबी? सानो हिँडेन भनेर यस्तो रिसाउँछ छोरा।
अन्त हामी चाहिँ बाहिर निस्केछौँ। अनि अब चाहिँ हामी उतातिर हिँड्नु जाने भनेको त अर्णवलाई खोज्दा खोज्दा हट्टु भइसक्यो। अर्णव चाहिँ कहाँ गएछ हौ? यता यो के भन्छ अरे, बास्केटबल नेरसम्म आएको छौँ, यहाँ ग्राउन्ड नेरसम्म। अनि बहिनी त्यहाँदेखि उता खोज्नु जानुभएको, म यहीँ एन्जेला बहिनीसँग अद्दिरहेछु। खै त बहिनी त आउनुहुन्न, कहाँ जानुभयो हौ? हाम्रो आजभोलिको इभिनिङ वाक रायन अर्णवलाई खोज्दा खोज्दा भेटेन रहेछ। ए कहाँ कुनामा गएर खेलिरहेछ, रिसाएर हत्तु छ मम्मी उसको।
सानी कुकुरी हो।
पापा आएको नि रुनी।
ल ल। दाइ घट्ने त भयो साइकल किनेर, एटलिस्ट घट्ने त हुने रहेछ साइकल किनेर, एक्सर्साइज त हुन्छ।
पुरा त्यो उस भयो, के भन्छ, धेरै मोटाउनु भयो क्या।
त्यही भएर साइकल किन्दा होला।
त्यही भएर साइकल किनिदिएको हिजो मात्रै रे लास्टमा त।
रोग भनेको हेर्नु न। हे।
टोपी लगाइदेऊ के? हावा चलेछ।
भर्खर फोटो खिच्नलाई भनेर निकालेको हौ।
नटी।
हामी चाहिँ यहाँ माछा पसलमा आएको छौँ कि। म चाहिँ नाकदेखि सास लिएको छैन, मुखदेखि मात्रै लिएको छु। यहाँ हेर्नु न, त्यो चाहिँ अक्टोपस छ। ऊ त्यहाँ के छ, कत्रो छ, ठुलो छ।
ए, हल्ले हल्ले बल्ल।
ठुलो पाल्नु भएको रहेछ है। माछा नि पाल्नु भएको माछा पसलमा। ऊ यहाँ फोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ। आमामा, यो चाहिँ अक्टोपस यहाँ दाइको पसलमा।
कत्रो केजी, कति केजीको चाहिँ होला नि यो? कत्रो 2 केजी।
2 केजी।
यो मरिसक्यो दाइ? मरिसक्यो रे। ओ, यहाँ चाहिँ दाइ, हाम्रो यहाँ दाइ चाहिँ नेपालकै हुनुहुन्छ, झापाको है।
यहाँ आइदिनुहोस् होला।
यहाँ आइदिनु होला हाम्रो दिदीबहिनीहरू देखेँ लास्टमा त। आम्बो, भाइले त माम खान्छ त। पापाले मम्माले यसरी माम खुवाइदिए त है सधैँ मेरो छोरा कति खुसी हुने है भाइ। लाउनुहोस् लाउनुहोस् लाउनुहोस्। आया, कता फालेको हौ बद्दा? यता आउनुहोस्। ए पापाले, उता पापाले के गर्दै हुनुहुन्छ? पापाले खुवाउँदै हुनुहुन्छ छोरालाई। आउनुहोस् राजा, जहाँ गयो त्यहीँ गएर खुवाइदिनु अब।
ल।
साथीभाइहरू, खानासाना पनि खाइयो होइन। अनि अब मुखसुख धोएर टक्क के भन्छ अरे, यसो यो लगाउँछु मैले चाहिँ। अनि इन्ड हुने हो। बुढाले चाहिँ भात खानुभयो। पर्निसा बहिनीले सँग मिलेर अगाडि माछा लिएको थियो नि त। अनि माछा मलाई पकाउन आउँदैन साथीभाइहरू, मैले खाँदिनँ नि त, त्यही भएर मलाई पकाउन आउँदैन माछा। त्यही भएर बहिनीलाई सँगै उता लगेर आफैसँग पकाएर दिनु ल भनेको थिएँ। अनि त्यही के भन्छ अरे, बहिनीले पकाइदिएर ल्याइदिनु भएको थियो नि त त्यहाँदेखि माछाको मासु। अनि त्यहीसँग बुढाले भात खानुभयो। मैले चाहिँ के भन्छ अरे, ऊ खाएको, के खाएको भनिदिउँ, वाइवाईको सुप खाएको, किनकि एकदम घाँटी नै दुखिरहेको थियो मलाई, त्यस्तो खानु मन पनि थिएन खान, त्यही भएर त्यही खाएको म चाहिँ। पेट ड्याम्म भएछ। अनि आमासँग बात मारिरहेको थियो नि त, त्यही भएर भिडियो चाहिँ गर्नु पाएन हो। बिचरा म आमालाई टाइमै दिनु पाएको छैन आजभोलि, बिजी बिजी भएर बच्चासँग, त्यही त हो। अनि आमासँग बात मार्दै अगाडिहरू खाएको भिडियो चाहिँ गर्नु सकिनँ मैले। त्यही साथीभाइहरू, एकदम चिसो लागिरह, बुढाको ज्याकेट लगाएको, अन्त खासै सन्चो छैन हो, एकदम गाह्रो भएको जस्तो फिल भइरह, शरीरहरू साह्रो दुखिरहेछ मेरो। अन्त साथीहरू, मेरो चाहिँ रुम यस्तो हुन्छ, रातिमा चाहिँ यस्तरी बलेको हुन्छ कि। अन्त यहाँ चाहिँ पापा छोरा चाहिँ यस्तो भुस भइसकेछ। छोरा यता, अन्त पापा उता। पुरा म त कहाँ सुत्ने जग्गै छैन त। अन्त देख्न सक्नुहुन्छ उनीहरू चाहिँ सुतिसकेको छ भाइहरू। भाइहरू पुरा मस्त निदमा छ। जिन्दगीमा फर्स्ट टाइम मालिस गरिदेऊ न बुढी, खुट्टा दुखाएको छ भनेर मात्रै गरिदिनु भएको।
आफ्नो
अहिलेसम्म बिहा गरेको कति भयो, 5-6 वर्ष भइसक्यो, अहिलेसम्म खुट्टा मिचिदेऊ तेल लगाइदेऊ भन्नुभएको छैन नि त। आज भन्नुभएको नि त।
फर्स्ट टाइम है जिन्दगीको।
अब साँच्चीकै दुख्या होला र त भने होला भनेर लगाइदिँदैछु। काउकुती लाग्थ्यो त खै त आजभोलि काउकुती लाग्नु छोड्यो।
धेरै दुखेपछि कालकुटी पनि नलाग्नु रहेछ त्यता पनि।
छुनै दिनुहुन्न थियो त पहिला त, पुरा काउकुती लाग्छ भनेर छुनै नदिने। अब माने दाजु।
साँच्चै कहाँ गयो कालकोटी? भोलि त कालकोटी लाग्थ्यो। एकदम थाकेर होला कि शरीर झमझमाएर त्यो कालकोटी हरायो होला कि सबै।
बुढीलाई तेल नपाए भनेर होला नि नलागे। खै अर्को खुट्टा
के पेल्न भन्छ खालि।
यो खुट्टा बुढीको हातको तेल कति रौँ हो, रौँमै लागिसक्छ तपाईँको तेलभरि बडी भाग।
कायाले गरिदियो न,
छ्या, के साह्रो रौँ हो, काटेर फालिदिनु हौ।
आगो लगाइदियो।
घिनलाग्दो, त मनै पर्दैन यस्तो। केटा मान्छेको फेरि रौँ नभए राम्रो लाग्दैन होला नि।
खै
यो त फोहोर हो नि रौँ त, जङ्ग।
कसरी फोहोर हो? केटा मान्छेको हो नि त, पर्सनालिटी हो नि त यो भनेको। रौँ झुङ्गा दारी टाउका
फर्स्ट टाइम अनुभव लिँदैछु म,
अब केटी मान्छेको हुनु रहेछ त।
फर्स्ट टाइम अनुभव लिँदैछु है साथीभाइहरू, म यहाँ तेल लगाएर।
यस्तो गजब हुने रहेछ, त्यही भएर दिनदिनै तेल लगाउनु पठाउनु रहेछ कालीले। अझ अनि थाहा भयो अब त लाउने दिनदिन।
तपाईँले यसरी मल दिनुहुन्छ, तपाईँले यस्तो गर्नु
थाकेर जाँगर लाग्दैन त बुढी,
नबुढी भयो गर्नुहुन्छ।
मिनरल चापारे हुन्छ त।
उसले यस्तरी मजाले पुरा यस्तो घोटी घोटी यस्तो गरेर अनि पुरा यस्तो गरिदिने मासु, अनि पुरा अझ यस्तरी मालिस गर्ने नि, यस्तो गरी गर्नुपर्छ अरे, पुरा यस्तो गरेर पुरा मालिस गर्ने हो नि पुरा, अनि यस्तो गर्ने पुरा अनि यस्तो।
आहा, पहिला मैले तेल लगाउनु किन पठाउन थियो थाहा छ?
सानो छ भनेर,
आफ्नो दुःख देखाउँदैन नि मैले कहिले पनि,
यो सानो छ भनेर होला भने
त्यही भएर मनभित्रै दुखिरहोस् भनेर तिमीलाई उल्टै झन् किन दुःख दिने भनेर तेल लाउनु नपठाएको।
त्यो होइन, मलाई थाहा छ सानो छ भनेर, बाल सरम लाग्छ भनेर साथीभाइहरू।
बच्चा बुच्चीलाई नि के तेल लाउनु पठाउने भनेर, महिला हिंसा होला रे क्या, महिला हिंसा हुन्छ भनेर तेल लाउनु नपठाएको यसरी खुट्टामा।
महिला कि बाल?
बाल मैला पनि भयो, बाल पनि भयो, सबै बालबच्चाहरूलाई के दुःख दिने।
हेर्नु न साथीभाइहरू, अझैसम्म नि यति फरक छ।
के
यति तपाईँ यस्तो छिप्प्याएको हुनुहुन्छ, म यति कौलो छु।
तिमी ब्रोइलर भयो, म लोकल भए, लोकल भए त यो शरीर त्यस्तै छ नि, त्यही भएर
को जेठो म के हजुर?
एउटै छाउली होइन र नि।
ए साँझ बिहानको पो त है, हामी त एक मिनटले फरक भयो हामीहरू, बिर्सेछु मैले। 8-9 मिनटले फरक नि, 8-9 मिनटले फरक हो।
बराबर हो नि हाम्रो एज।
आफै बुझ्नु साथीहरू, 8-9 मिनटले फरक हो हामीहरू चाहिँ। ल भयो, यति भयो त। अब के के दिनुहुन्छ मलाई, के किनिदिनुहुन्छ?
अब आइफोन किनिदिन्छु। पाप लाग्ला यार बुढी, हात छोयो अब सरी है बुढी।
ल जिन्दगीमा फर्स्ट टाइम बुढाको खुट्टा पनि मिच्दिएँ।
अब सुतौँ नि,
यस्तो हुने रहेछ खुट्टा मिच्दाखेरि, पुरै रौँ रौँ भएर साथीभाइहरू यस्तो यस्तो सर्ल्याक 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 हुन्छ।
खै कहाँ छ र?
यी यति साह्रो रौँ छ हे भगवान्, यी यस्तो च्याट्ट।
यो त्यस्तोमा
त्यही भएर त राइनले अस्ति पुरै यस्तो
हेट तानिदिन्छु जहिले नि।
राइन साथीभाइहरू जहिले मेरो छोराले नि यस्तरी यो बाबु यो उसको पापाको कि यस्तरी तानिदिन्थ्यो क्या त, आया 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 नगर छोरा भन्थेँ। आज थाहा पाएँ मैले।
कालकुटी लाग्ने नि, झन् तानिदिन्छ त्यही बोटला।
ल
अरू म्याम साहब के छ त जिन्दगीको गोरेटोमा?
केही छैन, यही हो। अब चाहिँ आज चाहिँ त्यस्तो खासै भिडियो गर्नु नि पाइनँ। अनि के भन्छ अरे, बिजी बिजी भएँ। अनि आमाले फोन गर्नुभएको थियो नि त घरदेखि, टाइमै दिनु पाएको थिएन। अनि अब भन्दै हुनुहुन्थ्यो कि अब छोराछोरी मध्ये तैँले धेरै फोन गर्थेस्, तैँले नै अब बच्चासँग बिजी भएर फोनै गर्दैनस् भनेर रुन लाग्नु भएको थियो। त्यो आँसु आउन लागेको थियो आमालाई। अनि त्यही भएर मैले चाहिँ, के भन्छ अरे, त्यही भएर आमासँग बोल्नु पर्यो भनेर आमासँग बोल्नु लागेको। त्यही भएर मैले चाहिँ केही पनि भिडियो बनाउनु पाएन। बिचमा चाहिँ आमासँग धेरै बोलेँ नि त। त्यही भएको कारणले गर्दा। अनि मेरो छोरा पनि सुतिसक्यो अब।
छोरा यहाँ निन्द्रामा छन्।
सुतेको मान्छे पनि उठेर तेल मिलाउन पठाएँ। अब चाहिँ आजको भिडियो चाहिँ यति नै हुन्छ साथीभाइहरू है त। Bye bye everyone.
Duty जाने टाइम हुन लाग्यो। अब एकछिन तिमीलाई 10 मिनट तेल लगाइदिन्छु, अनि ड्युटी जान्छु म है। है बुढी?
ल ल, लगाइदिनु।
एकछिन 10 मिनट भयो भने सुतौँ भनेको, तेल लगाइदिन्छु, अब सुतौँ, भोलि छुट्छ।
भोलि।
यस्तै हो निन्द्रा भनेको जिन्दगीमा।
लगाउनु, लगाइदिनु। क्याचअप।
ल।
लगाइदिनु चाहिँ भन्दैन, लगाइदिनु है, तपाईँको इच्छा, लगाइदिनु।
लगाइदिन्छु क्या, खुट्टा दुखेला नि तिमीलाई। तरुनी तरुनी देखिन्छ त खै, यता उता खै। 16 वर्ष जवानी जस्तो देखिन्छ है तिमी त। खै खै। साली भन्नु जिस्काउँथेँ नि। त्यति बेलाको जस्तै देखेछ तिमी है।
मलाई छे, के बैस चढे मान्छे, के भन्छ अरे, अझ पुरा मलाई साथीहरू, मलाई नि मेरो फर्स्ट एकचोटि भेट्दा, सेकेन्ड टाइममा भेट्दाखेरि चाहिँ मेरो बर्थडे थियो, यहाँलाई थाहा रहेनछ।
साली।
आएर त पुरा मन्दिरदेखि मन्दिरको फुलहरू टिपेर यत्रो बुके जस्तो बनाएर अझ दिएको कि मतलब कस्तो हाँसो लाग्छ।
ह्याप्पी बर्थडे टु you बुढी भनेर।
केही नलिदिया कि अझ छुट्टीमा आएको मान्छेले नि, म त अझ चक्लेट। तर पहिला यहाँले केही ल्याइदिन्छु भन्दाखेरि मैले मान्नु त बिहाभन्दा अगाडि मैले केही हजुरको एउटा चक्लेट नि खान्न भनेको थिएँ भन्नु त, त्यही भएर नि होला। अन्त के भन्छ अरे, यहाँले उस भन्नुभएको थियो कि यतिखेर त अझ दिदीसँग भेट्नु आएको है, अन्त चक्लेटहरू कति धेरै चक्लेटहरू ल्याइदिएछ होला, दिन्छु ल तपाईँहरूलाई भनेर घरमा भनेर आएको। आउँदाखेरि त फेरि साँचो एउटा के चक्लेट कि लिए होइन म त।
कहिलेको वाली? कुन टाइममा?
बर्थडे कहिले थियो मेरो?
अच्छा, त्यति बेला म गाउँमा गइसकेको थिएँ अनि चक्लेट बाँडेर सकिसकेको थियो।
चक्लेटहरू ल्याइदिएछ होला, अझ के के गिफ्ट लिएर आउँछ होला।
अनि तिम्रो बर्थडे भनेको थाहै त थिएन मलाई।
अनि सोच्दै थिएँ, अन्त लास्टमा आउँदाखेरि के एउटा चक्लेटको दाना पनि नलिएर आएको, यस्तो हाँसो लाग्यो। दिदीलाई अझ दिन्छु ल हजुरलाई चक्लेट भनेर आएको मान्छे म।
ए, आज बल्ल खोल्यो है पोल।
जिन्दगीमा त्यो भएको थियो सेकेन्ड टाइमको भेटमा।
होइन, तिम्रो बर्थडे भन्ने थाहा थिएन मलाई। बाटोमा आउँदा आउँदै त्यहाँ गएपछि नेट चलेको थियो मोबाइलमा। मोबाइलमा फेसबुक खोलेको, तिम्रो बर्थडे विस गरेको थियो। त्यो बेला बर्थडे रहेछ भनेर फेरि त्यही फुल टिपेर भए पनि विस गर्छु, अलिकति भए पनि खुसी होला मेरो हुनेवाली भनेर।
तर बिहे अगाडि चाहिँ मैले बुढाको एउटा चक्लेट नि खाइनँ है साथीभाइहरू। यो चाहिँ मैले
बिहे हुनु अगाडि अगाडि चक्लेट ल्याइदिएको थिएँ त मैले।
त्यो बिहा हुनेको दिनको 2-3 दिन अगाडि त हो।
त्यही त, त्यो पनि त बिहाभन्दा अगाडि हो नि।
त्यो त अब जाने भइसकेको थियो, त्यतिखेर त बिहाको सामान किन्ने रेडी भइसकेको थियो त अनि।
त्यो दिन त भएको थिएन है।
त्यसको पछि भएन बिहाको सामानहरू किन्ने उस गर्ने भनेर।
त्यसको 2 दिनपछि पो तिमीलाई लिन गएको त।
अन्त?
तिमीलाई भगाएको त।
अनि बिहा गर्नुभन्दा अगाडि नै किने होइन सामान?
तिमीलाई ल्याएपछि।
हामीहरू घर जानुभन्दा पहिल्यै सामानहरू किने होइन
तिमीलाई त्यही त, तिमीलाई ल्याएपछि, तिमीलाई लिएर आएपछि सामान किन्यौँ, त्यसपछि बल्ल घर गयौँ त।
मेरो नि पछि भन्छु ल, एउटा छुट्टै भिडियो बनाउँछु रे। अझ मेरो फोन नै थिएन क्या, मेरो बटनवाला फोन थियो। दिदीकोदेखि अब घरैदेखि अब कुरा भएको नि त बिहा हुने भनेर, त्यही भएर अब लुकीछिपी हुन्न थियो हाम्रो कुरा चाहिँ, अब आम्ने सामने हुन्थ्यो। दिदीहरूको फोनदेखि यहाँले फोन गर्नुहुन्थ्यो, त्यहीमै बोल्ने हुन्थ्यो है। अन्त दिदी, ठुलो दिदीकोदेखि फोन गर्दा गर्थेँ, अन्त भिडियो कल गर्दाखेरि, नत्र भने कहिले काहीँ हुन्थ्यो कुरा नि, त्यस्तो हुँदैन थियो हुन त। र पनि मसँग बटनवाला मोबाइल थियो, अनि त्यो बटनवाला मोबाइल पनि मेरो ठुली दिदी भेनाले दिनुभएको, अन्त त्यही फोनदेखि बोल्थ्यौँ। अनि कहिलेकाहीँ त्यही मोबाइलमा, अन्त बटनवाला मोबाइल थियो भनेर यहाँले अझ एउटा मोबाइल गिफ्ट र अनि यस्तो लभवाला एउटा चक्लेट अनि डेरी मिल्क, काजु बदाम, के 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 अझ गिफ्टमा अझ त्यो प्याक गरेर पुरा प्याक गरेर लौ कि लौ साली भनेर दिनुभयो।
काजु बदाम।
अन्त लग्दै कान्छी भन्नुहुन्थ्यो त्यतिखेर, कान्छी भन्नुहुन्थ्यो, कान्छी लौ लौ लग भन्नुहुन्थ्यो।
साली त भनेन, मेरो हुनेवाली लौ भनेर दियो।
अनि लग्दैन भेनामा त लग्दैन भन्थ्यो, भेना भन्थेँ मैले त्यतिखेर। अनि लग्दैन भनेको लौ लौ भनेर जबरजस्ती दिइसकेपछि लिएर आएँ। आएपछि दिदीले खोल्नु भने दिदीले तँलाई दिएको त आफै खोल्न भन्नुभयो, नाइके खोल्नुहोस् हजुरहरू भने मान्दै मान्नु भएन। अनि फेरि म आफै खोलेर हेर्दाखेरि त पुरा फोन छ, पुरा सरप्राइज, खुसी भएँ म त। कस्तो खुसी भएको थिएँ त्यतिखेर, मोबाइल थिएन नि त मेरो। अन्त त्यही मोबाइल नि कति खुसी भयो। त्यो फोन नै कहाँ छ हौ, उयो छ नि, अझैसम्म छ त्यो फोन।
ए घुमिरहेको छु त्यो फोनमा।
अनि त्यही फोन दिनुभएको थियो। अनि चक्लेटहरू मिठाईहरू टन्नै थियो, खाएँ अनि त्यहाँदेखि पुरा फेरि मेरो फेसबुक खोलेर त्यहाँदेखि त फेरि नयाँ सिम राखेर आमामा त्यहाँदेखि त सुरु भइगयो मेरो फोन।
फर्स्ट भिडियो कल नै मलाई नै गरेर
हजुर,
उद्घाटन।
त्यस्तो भएको साथीहरू, यस्तो हुन्छ दिन जिन्दगीमा, यस्तो थियो है मेरो चाहिँ कहानी। एकदम लामो छ हाम्रो चाहिँ यस्तो यो कहानी चाहिँ अब पछि भन्दै गरौँला बिस्तारै, अहिले सुट म नगरौँ यस्तो।
कुनै दिन छुट्टीको दिन होइन, म चाहिँ ड्युटी जान्छु अब, तिम्रो सुट है।
ल ल, बाई बाई, ल बाई साथीहरू।
ल बाई बाई।